Hello guys, welcome to my YouTube channel. हजुरहरूलाई सन्सु भ्लग्समा स्वागत छ। फेरि पनि नयाँ भिडियो लिएर हजुरहरूको माझ आइसकेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु र हजुरहरूको लागि इन्फर्मेटिभ भिडियो नै पोस्ट गरिरहेको छु यो च्यानलमा है। र हजुरहरूले सोधेका क्वेसनहरूको अथवा चाहिँ तपाईँले कमेन्ट गर्नुभएको तिनीहरूको चाहिँ म उत्तर पनि दिइरहेको छु अथवा चाहिँ तपाईँको रिप्लाई दिइरहेको छु होइन। त्यसै गरी चाहिँ आजको यो टपिक रहेको छ होइन, धेरैले मलाई कमेन्ट गरिराख्नुहुन्छ मेरो वर्क पर्मिट चेक गरिदिनु न होइन, यो फेक हो कि रियल हो भनेर धेरै सोधिराख्नुहुन्छ कि होइन। अब कतिपय कमेन्टहरूको अथवा चाहिँ कतिपय पठाउनु भएकोहरूको मैले चाहिँ चेक गरिरहेको हुन्छु होइन, र कतिलाई पनि भनिदिइरहेको छु। र चाहिँ अब त्यसलाई चाहिँ दुःख नमान्नु होला, कतिको चाहिँ मैले कमेन्ट अथवा चाहिँ कसैको चेक गरेर यो कस्तो कम्पनी हो भनेर चाहिँ नदिन सकेको खण्डमा चाहिँ हजुरहरूलाई त्यही सम्बन्धीमा मैले यो भिडियो बनाएको हो। जतिको मैले चाहिँ दिन सकिरहेको छैन, इन्फर्मेसन दिन सकिरहेको छैन अथवा चेक गरेर त्यो अनुसारले भन्न सकेको छैन, त्यो कुरालाई चाहिँ मैले चाहिँ हजुरहरूलाई आफैले पनि गर्न सक्नुहुन्छ यो कुरालाई चाहिँ होइन। त्यही भएर यो कुरालाई के गर्नु भने मैले पहिलाको भिडियोमा एकचोटि चाहिँ मैले वर्क पर्मिटको बारेमा राखेको थिएँ होइन, कसरी चेक गर्न मिल्छ गरेर। त्यसैको कुरालाई मैले तपाईँ आफैले पनि कसरी चेक गर्न सक्नुहुन्छ यो कुरालाई चाहिँ मैले चाहिँ हल्का फोकस गर्न खोजेको यो भिडियोमा। र सबैको चेक गर्न नसकेको कारणले हजुरले पनि के गर्नु भने आफ्नो तर्फबाट पनि के गर्न सक्नुहुन्छ भने पहिलासमा तपाईँको जुन कम्पनीको आएको छ, जुन चाहिँ यहाँको भाषामा चाहिँ आएको हुन्छ होइन, त्यसलाई चाहिँ गुगल क्रोममा गएर चाहिँ ट्रान्सलेट गर्नु। ट्रान्सलेट गरेर त्यहाँबाट सबैभन्दा माथिल्लो टपिकमा लेखेको हुन्छ कम्पनीको नाम, हर त्यो कम्पनीलाई कपी गरेर ट्रान्सलेट गरेको इङ्ग्लिसकोलाई ट्रान्सलेट गरेर कपी गरेर तपाईँले चाहिँ फेरि क्रोममा गएर त्यसलाई चाहिँ सर्च गर्नुभयो भने त्यो कम्पनीको पुरा डिटेलको बारेमा वालहरू आउँछ होइन। त्यसै मध्येमा चाहिँ कम्पनीको वालहरू मध्येमा त्यसमा चाहिँ जिमेल रहेको हुन्छ। त्यो जिमेलमा तपाईँले चाहिँ एकचोटि जिमेल पठाउनु है, मेल पठाउनु भयो भने म यसरी चाहिँ तपाईँको कम्पनीमा काम गर्न आइरहेको छु होइन, यो मलाई चाहिँ यसरी चाहिँ वर्क पर्मिट आएको छ, यो एकचोटि भनिदिनु कति टाइम लाग्छ, यसको प्रोसेसिङ कति टाइम लाग्छ होइन, र के कस्तो भइरहेछ भनेर यसरी चाहिँ तपाईँले कमेन्ट गर्नुभयो भने अथवा चाहिँ तपाईँको म्यासेज छोडिदिनु भयो भने जेन्युन कम्पनी हो भने तपाईँलाई चाहिँ अवश्य नै रिप्लाई दिन्छ। र कतिपय मलाई चाहिँ सब्सक्राइबरले पनि भन्नुभएको थियो होइन, र मैले यही तरिकाले मेरो पहिला भिडियो हेरेर मेल गर्नुभएको थियो, उहाँको चाहिँ काम भइरहेको होइन, कसैको चाहिँ मैले पठाएको छैन भनेर चाहिँ रिप्लाई आएको छ भने होइन, मेरो कम्पनीबाट यहाँबाट गएको छैन भनेर आएको छ, कसैले चाहिँ प्रोसेसिङमा भइरहेछ, काम भइरहेको छ भनेर त्यसरी चाहिँ रिप्लाई गरेको मेलहरू चाहिँ धेरै धेरै छन् होइन। त्यही भएर तपाईँले पनि एकचोटि बरु चाहिँ चेक गरिदिनु न भनेर चाहिँ त्यसरी भन्दा पनि यहाँबाट मैले पनि चेक गर्न मिल्दैन, मैले पनि तपाईँको मेलहरू पठाएर अथवा त्यो अनुसारले कन्ट्याक्ट गरेर कसरी हुन्छ त्यसरी मैले हेर्ने हो, त्यसको लागि मेलको लागि रिप्लाई आउन पनि टाइम लाग्छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ के हुन्छ भने तपाईँ आफैले एकचोटि चाहिँ प्रयास गर्नु, तपाईँले आफैले गरेको राम्रो हो होइन। त्यसरी गर्दाखेरि चाहिँ तपाईँको रेस्पोन्स आयो भने त्यसरी सजिलो हुन्छ। र बाँकीको खण्डमा अब कन्ट्याक्ट गरेर गर्नुपर्ने खण्डमा त्यस्तो छ भने चाहिँ त्यो चाहिँ पछि म गर्नेछु। प्लसमा तपाईँले आफैले चाहिँ आफू सक्षम हुनु यो कुरालाई होइन, त्यो म भन्न चाहन्छु कि तपाईँ आफैले गरेको राम्रो हो कि है। त्यही भएर यो एउटा सानो भिडियो हजुरहरूले वर्क पर्मिटको बारेमा धेरै सोधिराख्नु भएको थियो, त्यो कारणले गर्दाखेरि मैले वर्क पर्मिटको बारेमा हजुरहरूलाई भने सिर्फ एउटा उपाय छ, एउटा मेल गरेर एउटा फोन नम्बर डाइरेक्ट कन्ट्याक्ट गरेर। अब फोन नम्बर डाइरेक्ट कन्ट्याक्ट गर्नलाई चाहिँ म चाहिँ तपाईँको त्यो अनुसारले टाइम मिलाएर त्यो अनुसारले गरिदिन्छु, तर चाहिँ तपाईँले पहिला सुरुमा चाहिँ मेल पठाउने काम चाहिँ गर्नु, यति काम पहिला गर्नु, त्यसपछि चाहिँ आफ्नो तरिकाले ढुक्क हुन सक्नुहुन्छ है त। यस्तै इन्फर्मेटिभ भिडियोहरू आइराख्नेछ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला र जो सर्बिया आउन चाहनुहुन्छ उहाँहरूलाई चाहिँ सक्दो धेरै चाहिँ सेयर गरिदिनु होला, उहाँहरूलाई इन्फर्मेसन चाहिँ मिलिरहोस् सर्बियाको बारेमा। भन्दै आजलाई यति नै। See you in next video, bye bye.